हेलो गाइज, आज हामीहरू चाहिँ टक्क पिकनिक खान आइरहेका छौँ धुलीखेलतिर। अनि अरू साथीहरू चाहिँ बसमा हुनुहुन्छ, म र तिन चारजना साथीहरू चाहिँ बाटोमा हिँड्दैछौँ गाइज। आज यहाँ के के हुन्छ म हजुरहरूलाई सबै यो भिडियो मार्फत देखाउन कोसिस गर्छु र सबैजना देख्न सक्छ के के कुराहरू चाहिँ स्किप हुन पनि सक्छ गाइज। Stay tune guys. आज हामी कहाँ आइरहेका छौँ शिव?
हामी अहिले धुलीखेलमा छौँ क्यारे,
छौँ क्यारे कि छौँ?
छौँ त्यही हो। आउन बिस्तारै माथि अब पिसीहरू गरेर जाऊँ, तिमी चाहिँ निरन्तर भिडियो खिच्दै गर न।
साथी चिनिदिन्छ। के छ हाम्रो सर, केशव सर आजको?
एकदम ठिक छ। आज हाम्रो एकदम पिकनिकमा साथीहरू भेटघाट रमाइलो एकदम। हामी धुलीखेलमा छौँ है सर, एकदम रमाइलो भइरहेको छ सर एकदम हाम्रो।
हजुर होइन। अनि अर्को साथीको के छ खबर आज? सन्चै हुनुहुन्छ?
एकदम ठिक छु यार, एकदम ठिक छु। जस्ट भोमिट हुन लागेको छ होइन।
यो मान्छेलाई चाहिँ गाडी लाग्दो रहेछ।
त्यही भएर
अनि सरी मेरो हाउ मिलेन कि। ल ठिक छ ल।
टकमा चाहिँ अहिले चस्मा लगाइरहेको छु। अहिले चाहिँ मेरो सबै ठिक छ, सबै ब्ल्याक देखिरहेको छ होइन। अनि आज हामी चाहिँ पिकनिक खानालाई चाहिँ धुलीखेलतिर आइरहेका छौँ।
खाने अब त।
अनि एकजना साथीले चाहिँ गाह्रो भएर चाहिँ हामीहरू चाहिँ बाटोमा हिँड्दै आइरहेछौँ होइन
यस,
ल ठिक छ ल।
त।
तर गाह्रो चाहिँ मलाई हो है गाइस।
धेरैजना मान्छेहरू चाहिँ फर्ममा हुनुहुन्छ, गाडीमा हुनुहुन्छ गाइज
गाडीमा छन्। अब हामी चाहिँ धुलीखेल आउँदा चाहिँ ठाउँ ठाउँमा राम्रा दृश्यहरू पनि देख्न सकिन्छ होइन, मन्दिरहरू
होइन त। हामीहरू चाहिँ यस्तो छौँ।
हामी चाहिँ यस्तो छौँ क्या, अरू गाडीमा आउँदैछन् है, हामी चाहिँ यस्तो छौँ।
र साथीहरू छन्। क्लोज हान्ने
टक्क गाडीमा गइसक्नु भएको छ। हामीहरू चाहिँ यहाँसम्म हिँड्दैछौँ अहिले। हजुर गाडीहरू चाहिँ गइरहेको छ, हामीहरू चाहिँ हिँड्दैछौँ सिङ गरेर। यो बाटो जाँदैछु माथि, यो बाटोबाट चाहिँ सरर हिँड्दै जाँदैछौँ। गाडीहरू चाहिँ आयो, गाडीहरू। हामीहरू चाहिँ अब टक्क उकालोमा अगाडि हिँड्दैछौँ होइन। आज त्यहाँ माथि यो चाहिँ धेरै सिडी छ होइन। अनि सिडीबाट चाहिँ हिँड्दै हिँड्दै हामी अगाडि बढ्छौँ र जस्तै लगभग 1000 सिडीहरू होला। हामी त्यो बाटोबाट हिँड्दै जाँदैछौँ।
ल है, म चाहिँ उहाँकै भ्लग हेर्दैछु।
तिमी टक्क एउटा चाहिँ सब्सक्राइबर बढाएर हेर्दै हुनुहुन्छ
मेरो तर्फबाट तपाईँलाई 10वटा सब्सक्राइब बढ्छ है सर।
है त। ल thank you sir.
जीवन आइडी चारवटा छ मेरो।
एहो ल ठिक छ, चाँडो भर्ने भयो होइन त। शिवहरू केशव सर चाहिँ अगाडि हिँड्नु भएको छ।
उहाँ
यस्तो छ बाटो चाहिँ, स्वाट्ट सिडी छ, यस्तो छ गाइज।
केही तागेर हिँड्नु सर, दामी छ है सर यहाँ।
हिँड्नलाई चाहिँ दामी छ। चाहिँ आज हामी यो
शान्ति वन।
शान्तिवनमा आइरहेछौँ। टक्क बुद्धको मूर्ति हेरेर हामी फर्किन्छौँ। गाइज टक्क अगाडि बढिरहनु भएको छ बुद्धजीको।
यहाँ आउँदा चाहिँ खाली खुट्टामा आउनुपर्छ, यहाँ चाहिँ जुठो गर्नु हुँदैन होइन।
यस्तरी खालटा। अनि बुद्धजीको मूर्ति छ
एउटा चाहिँ अनुशासन सिकाएको जस्तो पनि हो क्या, एकदम राम्रो छ।
है। हामी यहाँ धेरै वर्ष पहिला आएको थियौँ दाईहरूसँग। अनि योपालि फेरि हामीहरू चाहिँ फेरि आइरहेछौँ। यस्तो छ बुद्धजीको मूर्ति चाहिँ, यस्तो छ, भिडहरू छ होइन। अनि यस्तो देखिन्छ मेन चाहिँ यस्तो छ बुद्धजीको मूर्ति त गाइज, स्वाट्ट देखिएको छ।
एउटा फोटो मेरो
शिवजी यता जानुहोस् शिवजी। ल पछाडिको दामी छ होइन बुद्धजीको।
कस्तो लाग्यो पछाडिको भ्यू?
सरी गाइज,
यो राख्नुहोस् है, पर्छ।
हामी चाहिँ यहाँ गएर फर्केको गाइज। केशव सर, हाम्रो शिवजी कस्तो लाग्यो त अब यता घुम्दाखेरि?
Welcome to our Shantivan.
शान्तिवनमा घुम्दा कस्तो लाग्यो त शिवजीलाई?
शान्तिवनमा आउँदाखेरि एकदम शान्त वातावरण रहेछ, जस्तो नाम त्यस्तै वन रहेछ होइन।
जस अब सबैजना अब कोलाहल वातावरणमा होइन जिरहेको कारण मान्छेहरू चाहिँ अब शान्ति नै प्राप्त गर्नको लागि नै मान्छेहरू आएको जस्तो लाग्छ मलाई। जे होस् ठाउँ अनुसारको नाम अनुसारको चाहिँ ठाउँ छ।
चाहिँ हामी माथितिर फेरि लागिसक्यौँ, त्यो वनबाट शान्ति वनबाट हेरेर फेरि हामी माथितिर लागिसक्यौँ गाइज। चाहिँ हामी हिँडिरहेछौँ अगाडितिर।
चाउचाउ खाने केटा हो एउटा
ल लिएर आउनु त, जाऊ लिएर आउनु त, खाऊँ लिएर आउनु त।
नखाने यार, बड्डो खाने हो। हेलो
टक्क यस्तो पनि देख्न सकिन्छ होइन। एकजना चाहिँ शालिग रहेको छ त्यो शान्ति वनदेखि अलिकति अगाडि यस्तो छ। टक्क माथि जाँदैछौँ पछि चाहिँ ढुङ्गा हेर्नलाई जाँदैछौँ हामीहरू साथीहरू। हामीहरू ढले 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 फेरि सबै। शिवजी ढल्नुहोस्, ओ शिव ढल न ढल, गीत के गीत भित्र काम हुँदैछ।
हाम्रो टक्क साथीहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो शिवजी फोटोसुट भइरहेछ। टक्क चस्मा खोज्दै हुनुहुन्छ शिवजी। राम्रो छ गाइज, दामी देख्यो शिवजी। ल पोच
यहाँ चाहिँ रिहर्सल हुँदैछ, फोटो खिच्ने तयारीमा चाहिँ केटाहरू मिलाउँदैछन्।
साइड लक साइड लक। ओहो ओ बन्दुक हानिरहेछ है त शिवजीले। टार्गेटमा टार्गेटमा टार्गेट हेर्नुहोस् है गाइज। हामी टक्क अहिले माथि टावरको अगाडितिर छौँ। त्यस्तै गर ल, त्यस्तै गर न, दामी आएर। हाम्रो टक्क शिवजीले चाहिँ बदाम खाइरहनु भएको छ होइन शिवजी? टक्क यहाँ सरले चाहिँ गर्मी भयो अरे। पावर चस्मा हो नि त, दामी छ। टक्क यो चाहिँ धुलीखेल बजार होइन, माथि डाँडादेखि देखिने राम्रो रहेको छ। तलतिर यस्तो छ होइन, मान्छे हेरिरहनु भएको छ, भिडियो सिडियो टक्क बनाइरहेको छन् होइन। अनि यहाँ टक्क मन्दिरहरू पनि रहेको, सानो मन्दिर यस्तो रहेको छ। त्यतिर पनि यस्तो देखिन्छ। सर त्यो साइडमा चाहिँ हिमालहरू देख्न सकिन्छ होइन, यहाँदेखि त्यस्तो रहेको छ हिमालहरू, त्यो टाढा छ होइन।
5:30 बजी खाना खाने, त्यति हो, त्यही खाना खाने, त्यही जाने।
त्यही नै हो नि।
अहिले
त्यहाँनिर फोटो आउन आउँदैछ, फोटो नै हालौँ न।
भोक लागिरहेछ अरे साथीहरूलाई चाहिँ, लास्ट भोक लाग्यो भन्दै हुनुहुन्छ होइन, के गर्ने।
लास्ट भोक लाग्यो, ताका नखै मलाई। ल साथी ल, मलाई पऱ्यो। उहाँ चाहिँ ब्याकग्राउन्डको म्युजिकमा नाच्दै हुनुहुन्छ। उहाँहरू चाहिँ खास उहाँ स्पोर्टमा चाहिँ ननाच्ने अनि बाहिर आएर चाहिँ ढल्लो ढल्लो गर्ने चाहिँ उहाँ एक नम्बरमा।
छ होइन, हामी पिकनिक चाहिँ खेलेनौँ। अब यहाँ चाहिँ फोटो चाहिँ एकछिन खिच्छौँ। अनि यहाँ नेपालको झन्डा छ, अनि त्यहाँ चाहिँ चुचे ढुङ्गा, यही हो धुलिखेलको चुचे ढुङ्गा होइन। हामी यसको पछाडि छौँ। त्यहाँ चाहिँ पिकनिक स्पोटहरू रहेको छ, डाँडाहरू त्यस्तो छ होइन, यस्तो छ गाइज। हामी टक्क यहाँ अहिले टावरमा छौँ होइन, साथीहरू सबैजना यहाँ हुनुहुन्छ गाइज।
आहा, बरु यतापट्टि चाहिँ हेरौँ न हामी।
शिवजी देवको टक्क फोटो खिच्दै आउँछ सर।
झन्डालाई हेर माथि। गाइजहरू, उहाँ चाहिँ आफ्नो प्रियसीको फोटो खिच्दै हुनुहुन्छ, प्रियतम हुनुहुन्छ उहाँ। र एउटा बिना जोडी छ, उहाँको मन कटक्क खाइरहेछ। सम्झना भाउजूको मिस गर्दै हुनुहुन्छ।
सकेको छैन, सबले खाइसकेको छ हेर्नु त, सब खाएर नाच्दैछन् होइन।
हो
ऊ अझै खाँदैछ बिचरा एक्लै बसेर।
ठ्याक्कै 40 मिनट लगायो।
लौ लौ, एक घन्टा भयो खान थालेको।
घडी हेरिरहेको थिएँ।
हेर्नु त,
हो,
खाएको यस्तै बसिरहेछ होइन, टक्कै भएर बसेर 40 मिनट लगायो।
एउटा आलु खान मात्र 40 मिनट लगायो।
आलुको सट्टा माछा पनि खायो, मासु पनि खायो।
माछा पनि खायो।
हेर्नु त यस्तो छ, अझै खाँदैछ माछा। हेर्नुहोस् त, ऊ राम्रोसँग हेर्नु।
अझै खाइरहेको एक दर्जन माछा खाएको रे क्या अझ।
खाएको ऊ अझै खाने भन्दैछ।
के के भन्न छ भन त।
ल है गाइस,
ल है, आजको पिकनिक एकदम रमाइलो भयो। हामी अब यता
सब्सक्राइब गर्नु है, सब्सक्राइब गर्नु ल।
दाइको च्यानलले चाहिँ like, comment and subscribe
Please like and
subscribe चाहिँ गर्नु है।
गरिदिनु होला।
लाइक, कमेन्ट, सब्सक्राइब गर्नु।
अब हामी फर्किँदैछौँ गाइज होइन, अझै आज रमाइलो भयो अनि अब हामी फर्किन्छौँ।
अब हामी फाइनली काठमाडौँ फर्किँदैछौँ है गाइज।
गाइज है त, लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् है त सबैजनाले गाइज।
बनेपा साँगाबाट हामी पिकनिक प्रोग्राम सबजना
कस्तो भयो सर आजको रमाइलो भयो?
एकदम रमाइलो भएको छ सर आज। कति धेरै रमाइलो, म त नाच्दा नाच्दा हेर्नु सर यो पसिना पसिना छ होइन, एकदम अब आज धेरै रमाइलो भयो।
पसिना पसिना छ।
हामी अब फाइनली शिवजी
शिवजीलाई कस्तो रमाइलो भयो कि नै शिवजी?
एकदम रमाइलो भयो।
शिवजीले डिस्टर्ब गरे अरे यार।
अलि आज चाहिँ अनुहार चाहिँ एकदम थकित मुद्रामा छौँ हामी, किनभने हामी आज दिनभरि नाच्यौँ, उफ्यौँ, अनि धुलिखेलमा धुलो पनि खायौँ, प्लस रमाइलो चाहिँ अत्याधिक नै गऱ्यौँ हामीले होइन।
धुलो पनि खायौँ।
अब यसरी मौका मिलेछ भने फेरि पनि हामी आउनेछौँ। बाँकी साथीहरू चाहिँ अब आउन बाँकी नै छन्। ल पछाडि मेरो पछाडि सबै प्रायः सबै खाली छ। अब चाहिँ ल सबैलाई अब धन्यवाद होइन। अब अन्तिममा चाहिँ लाइक, कमेन्ट एन्ड सब्सक्राइब, सेयर पनि, कमेन्ट चाहिँ अनिवार्य है एउटा।
अनि सेयर पनि, सेयर पनि।
ल कमेन्ट अनिवार्य, सेयर पनि अनिवार्य, लाइक पनि अनिवार्य, सबै कुरा अनिवार्य गरिदिनु होला है, सब्सक्राइब पनि अनिवार्य।
Bye
Bye bye bye, take care, have a safe journey सब साथीहरू।
Bye bye guys.